कलाकार हुनुहुन्छ भोला भण्डारीजी हुनुहुन्छ हामी माझमा। सर, हजुरलाई सम्पूर्ण मिडियामा स्वागत छ।
हजुर, मेरो पनि मुनि मुनि तपाईँहरूलाई धन्यवाद। यो मिडियामा मलाई केही दुई शब्द बोल्न मौका दिनुभएकोमा मेरो तर्फबाट तपाईँहरूलाई धन्यवाद।
हजुर भोला सर, आराम त हुनुहुन्छ होइन?
एकदम आराम छु।
आराम हुनुहुन्छ होइन?
हजुर।
तर यति बेला त नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ एकदमै चिनिएका भिलेनका रूपमा चाहिँ चर्चित नाम हो उहाँको पवन मैनाली।
हजुर हजुर। ए पवन मैनाली, पवन मैनालीलाई मेरो काकामा खेलेको मेरो भाइ हो।
चिन्नुहुन्छ तपाईँले पवन मैनालीलाई होइन?
एक नाताले उहाँको बुवाहरू हाम्रो साथी हो। उहाँको बुवाको नाउँ गोविन्द डाक्टर, उहाँको काकाको नाउँ केशव दाई, गोविन्द दाई हाम्रा अग्रज आदरणीय दाजु हुन्।
हजुर हजुर
त्यसपछि उहाँको हजुरबुवाको नाम जिम्मल, जिम्मल भनेपछि सिधुली सरलाई थर्किन्थ्यो।
हजुर।
उहाँको जिम्मल 1000 बिघा जग्गा जमिनवालाको नाति हो हाम्रो पवन मैनाली भाइ।
ए अनि पवन मैनाली तपाईँको भाइ पर्नुहुन्छ होइन?
हाम्रो घरै वल्लो घर पल्लो घर जस्तो छ।
ए कुन ठाउँ हो? काभ्रे?
सर्लाही हरिओम नगरपालिका वडा नम्बर 9 हरिओम कृष्ण चोक बजारमा उहाँको पवन मैनाली भाइ एक्सिडेन्ट पर्दाखेरि बजारमा उहाँको बजारै सम्पूर्ण हरिओम बजारै उहाँहरूको आधा थियो।
ए अँ ए अँ ए अनि खासमा चाहिँ सामाजिक सञ्जालमा चाहिँ के आयो भन्दाखेरि हिजो मात्रै रजत पट अङ्कल यानि कि प्रकाश सुवेदीले चाहिँ उहाँको अन्तर्वार्ता लिनुभएको थियो होइन, श्रीमान र श्रीमतीको।
हजुर हजुर हजुर
त्यो अन्तर्वार्ता हेर्दाखेरि चाहिँ गहिराइमा डुब्दाखेरि के कुरा निस्क्यो भन्दाखेरि पवन मैनालीको बहिनीले त कति करोड भनेको थियो, 20 करोड होला होइन, 20 करोड जग्गा चाहिँ उहाँले चाहिँ खानुभएको रहेछ भन्ने सामाजिक सञ्जालमा आयो, प्रकाश सुवेदीलाई भनियो होइन।
हजुर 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 हजुर
यो के हो? बहिनीले पनि जग्गा जमिन खान मिल्छ? हेर्नुहोस् त, पवन मैनालीको त्यो अवस्था तपाईँले देख्नु भएको छ, कस्तो नाजुक अवस्था छ।
हजुर हजुर हजुर।
यो अवस्थालाई लिएर बहिनीले किन ठगिनु होला आफ्नै दाइलाई?
अब प्रकाश सुवेदीज्यूको उसमा मिडियामा इन्टरभ्यूमा यो कुरा आएछ। प्रकाश सुवेदीज्यूलाई पनि म चिन्दछु। मैले चाहिँ यो सिरियलमा खेल्दाखेरि सबभन्दा पहिला प्रकाश सुवेदीज्यूका खेलेको। प्रकाश सुवेदीज्यूले उहाँको विषयमा केही जान्नुहुन्न, जे बोले त्यही, जे सुने त्यही रेकर्ड गरे। तर उहाँको म जिम्मलको हजुरबाउको पालाको, उनका बाउका पालाको र अहिले पवन मैनालीको पालाको म 3 पुस्ते बताइदिन्छु।
हजुर।
उहाँ मेरो साथीका छोरा हुन्।
ए तपाईँको साथीको छोरा?
उहाँको बुवा डाक्टर हुनुहुन्थ्यो।
हजुर
यहाँ काठमाडौँमा पनि के अरे चाहिँ मेडिसिन दबाई दोकान खोलेर बस्नु भएको थियो।
हजुर।
ठुल्ठुला डाक्टरसँग सङ्गत गर्नुभयो। हाम्रो सर्लाही जिल्लाको पुरानो अनुभवी उहाँले नारी छामेपछि यो मान्छे बाँच्छ, यो मान्छे मर्छ भनिदिनुहुन्थ्यो उहाँको बुवाले।
ए उहाँको बुवाले?
त्यस्तो डाक्टर।
ए भने पवन मैनालीको बुवाले चाहिँ नारी छामेर पनि पत्ता लगाउनुहुन्थ्यो होइन?
हजुर, पत्ता लगाएर ल यो मान्छे ट्रिटमेन्ट नगर, ल लैजाऊ घर। मेरो ससुरालाई पनि उहाँले भन्नुभएको थियो।
ए अँ
मेरो बुवा आमा सबैलाई, मेरो परिवारलाई पनि, हाम्रो बालबच्चा सबै उहाँकै ट्रिटमेन्टबाट हामी चाहिँ यत्रो अहिले यो अवस्थामा आइपुगेको।
झारफुक गर्नुहुन्थ्यो हो?
झारफुक गर्नुहुन्थ्यो। उहाँ चाहिँ पुरानो डाक्टर, उहाँ चाहिँ त्यो एमबिबिएस डाक्टर होइन, यो तपाईँको के भन्छ चाहिँ के अरे अहे बाट डाक्टरी गर्नुभएको त्यो लाइनबाट।
ए हजुर।
त्यसपछि बिचमा आएर यहाँ ठुला ठुला डाक्टरसँग सम्पर्कमा रहनुभयो र काम गर्नुभयो। धेरै दिनदेखि अनुभव बटुलेपछि जस्तो खलासीबाट ड्राइभर भएको, नर्सबाट डक्टर भएको, त्यस्ता मान्छेहरू धेरै अनुभवी हुन्छन्।
ए पवनको बुवा चाहिँ? ए अँ
उहाँलाई चाहिँ के रोगी बिमारी हेर्दा हेर्दै उहाँको नसाको चाल हेर्दाखेरि उहाँले भनिदिनुहुन्छ यसलाई दबाई गर, यसलाई नगर, घर लैजाऊ, जेसुकै खान्थ्यो भन्नुहुन्थ्यो। उहाँ त्यस्तो डाक्टर हुनुहुन्थ्यो।
ए अनि बहिनीले 20 करोड पैसा खायो भन्ने, जग्गा खायो भनेर चाहिँ सामाजिक सञ्जालमा आयो नि, बहिनीले त्यसरी खान मिल्छ त दाइको?
हजुर, होइन, खाना त बुझ्ने छोराले भन्दा छोरीले चाहिँ, छोरा र छोरी हाम्रो समान एकै हुन्।
हजुर।
छोराले पनि त्यो जुन कोखबाट छोरो जन्म्यो, जुन कोखबाट छोरी जन्मे, जुन भयो त समान हो हाम्रो लागि। छोरा र छोरीको भेदभाव भनेर राख्नुहुन्न।
हो।
तर छोराको भन्दा छोरीको धेरै लगानी परेको हुन्छ त्यो हाम्रो घर व्यवहारमा। हामीलाई छोरी जन्म्यो भने लक्ष्मी जन्म्यो भनेर हामी बुझ्दछौँ, होइन? अनि त्यस कारणले हाम्रो समाजमा छोरा छोरीलाई अब हामी भेदभाव गर्नुहुन्न।
तर यो अवस्था देख्नु पनि तपाईँले पवन मैनालीको त।
पक्नुहोस्, छोरालाई भन्दा छोरीलाई बढी प्रिफरेन्स दिनुपर्छ।
ए
हेर्नुहोस्, त्यो हामीबाट भएका सन्तान बराबर हुन्।
छोराको केही लगानी हुने बिहान जुरुको उठेर तुरुक्क मुतेर जान्छ, कहाँ कहाँ लफागिरी गरेर आउँछ, यहाँ आएर खाजा भात पाकेर थर्काउँछ। छोरीले त घरदेखि, छोरी भनेर लक्ष्मी हो, घरदेखि मेला पाता बारी खाजा जम्मै गरेर गर्नुपर्छ। छोरीको त्यति लगानी हुन्छ, छोराको जति त्यो लगानी हुँदैन। त्यस कारण छोराको भन्दा छोरीको हक अधिकार बढी हुनुपर्छ भन्छु म चाहिँ।
ठिक छ, छोरीको पनि हुनुपर्छ, छोराको पनि हुनुहुन्छ, समानै हो होइन छोराछोरी त।
हजुर हजुर।
तर पवन मैनालीको त कमसेकम त्यो पैसा भइदिएको भए यति बेला हेर्नुहोस् त उहाँको उपचार पनि राम्रोसँग हुन्थ्यो होला। पैसाको कमीले गर्दा चाहिँ आर्थिक अवस्था कमजोरी भएको कारणले गर्दा उहाँ यो पीडामा थलिनु भएको छ होइन। अनि उपचार त हुन्थ्यो होला नि त पैसा भइदिएको, बहिनीले त खान मिल्थ्यो र भने कि।
त्यो तपाईँहरूले बाहिर बाहिर हेर्दाखेरि सरसर्ती ठाडो नजरमा हेर्दाखेरि पवनले अहिले जे पनि बोले हुन्छ भनेर यो चाहिँ एकदम यो कुरो घातक छ।
ए पवनले मैनालीले बोलेको कुरा घातक छ।
हेर्नुहोस्, किन भन्नुभयो उनीहरूको र हाम्रो त ओल्ला घर पल्ला घर हो, उसको त 3 पुस्ते मलाई थाहा छ। पवन मैनाली पिन्जडा फिल्म बनाएर त्यहाँ हरिणमा सिनेमाहरू खोलेर ऋणमा डुबेर त्यो जग्गाहरू ब्याङ्कमा राख्दाखेरि त्यो दिदीले, त्यो दिदी हो अथवा बहिनी हो, धेरै चाहिँ निखन्देकी हो।
हजुर। ए अँ।
अनि हामीले सामाजिक सञ्जालमा पनि हामीले भन्थ्यौँ, हो नाता जोड्दाखेरि ठुलो मान्छेसँग जोड्नु पर्ने छ, आफ्ना इष्टमित्र नातागोता भएका भने धन भएकाहरू छन् भने यस्तो बेला काम लाग्दो रहेछ, अवस्था यस्तो अवस्थामा भनेर त्यो गाउँमै त्यो चर्चाको विषय भएको थियो।
ए अँ।
ऊ लिलाम चढेको जग्गा बहिनीले पैसा हाल्दा सखालेकी छिन्।
ए।
त्यसपछि अब यिनीहरूको कारोबारमा के भयो कसो भयो, दिदीको ऋण तिर्नुपर्छ। त्यो बेला पैसाको स्कार्सिटी थियो होइन। त्यो बेला मेरो बाउले 5 बिघाले 36 बिघा जग्गा जोडेको थिए। त्यो जङ्गल फाँडेर त्यही जग्गामा उब्जाएर जुम्मल पटुवारी लगाएर दिएपछि 1 बिघा जग्गाले हिँड्ने त्यस्तो अवस्था थियो। यति बेलाको अवस्थामा मैले जाने बुझेअनुसार त्यो हरियो नगरपालिकालाई हामीले 2-2 कट्ठा अनुदान दिएर त्यहाँ नगरपालिका भवन भएपछि त्यो जग्गाको अहिले भेल्युएसन बढ्यो।
ए अँ।
त्यो चिनी मिलले सुगर फ्याक्ट्रीको र डिस्टलरीको गनाउने लेदो फ्याँक्ने ठाउँ हो। त्यो ठाउँको नामै गनाउने पुल भन्थे, गनाउने पुल भन्थे।
ए अँ। ए गनाउने पुल भन्थ्यो है, त्यो सर्लाहीमा पर्छ होइन?
सर्लाहीको महेन्द्र राजमार्ग हाइवेमा पर्छ, मेरो घर हाम्रो चिनी मिल गेटभन्दा उतापट्टि बसाटोलमा पर्छ।
ए अँ।
त्यो हामीले अनुदान दिएर वाडा कार्यालय बनेपछि अब यो वाडाले के अरे है नगरपालिका भवन, नगरपालिका भवनमा नगरपालिका भवनले वातावरणलाई बोलाएर सारा कुरा बोलाएर होस्ते हैसे गरेर त्यो बालबालिकाले कहिले सुनेको टेरेको मानेको थिएन। यो धुलो धुवाँ यो प्रदूषण बन्द गर भन्दाखेरि नगरपालिका भवन बनेपछि त्यसपछि वातावरण मन्त्रालय कता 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 ए काठमाडौँ हेड अफिस आएर त्यहाँ चाहिँ उसलाई हामीले उनीहरूलाई हामीले गाउँ समाजले नारा जुलुस लगाएर हडताल गरेर त्यहाँ चाहिँ बाध्य गरायौँ उसलाई चाहिँ के अरे कुवा गराएर हामीभन्दा अर्को होम बाइबल राखेर जम्मै जग्गा पुरेपछि त्यो नगरपालिका भवन भएपछि अनि त्यो गनाउने पुल अहिले बास्ना आउने पुल भएको छ त्यसको नाउँ।
ए अँ।
त्यस छेउमा मेरो पनि जग्गा पर्छ 2 बिघा जति, त्यो 5 लाख धुरदेखि लिएर 20 लाख धुरसम्म जान्छ।
ए हजुर।
त्यो पवन मैनाली भाइले दिदीलाई बहिनीलाई दिएको जग्गाको र मेरो सिमाना जोडिएको छ सँगै, हाम्रो घर पनि सँगै हो, हामी केटाकेटीदेखि खेल्ने खाने खेल्ने पनि सँगै, पवन मैनालीको बुवाहरूसँग काकाहरूसँग।
ए सँगै? ए।
पवन मैनाली मभन्दा मेरो भाइहरू को साथी हो होइन, ऊ धेरै जुनियर हो भन्दाखेरि म यसरी बुझ्छु त्यो नगरपालिका भवन बनेपछि त्यो जग्गाहरूको भेलुएसन बढेको हो।
ए अँ। ए त्यही त अहिले 20 करोड भनेको छ होइन त्यो जग्गालाई चाहिँ?
त्यो जग्गा अहिले प्रति धुरको मैले 1 कट्ठा बेचेर यहाँ कोठाटारमा घर पनि बन्यो, घरेली पनि भयो। आजभन्दा 12-15 वर्ष अगाडि मेरो चाहिँ हाइवेमा छ, उनीहरूको चाहिँ मेरो 2 बिघाभन्दा माथितिर छ है।
ए ए अँ।
अनि त्यो जग्गाको चाहिँ नगरपालिका भवन बनेपछि माथितिरबाट पनि उनको जग्गा अनि पिच बन्यो, यो पाखिन टोल भन्ने जाने बाटोमा होइन, पिच बनेपछि त्यो जग्गा अहिले उनले भने पनि त्यो टुक्रा टुक्रा भएर उनको दिदी भिनाजु फुपू फुपाजु अमेरिका थिए, उनीहरूलाई पनि म चिन्दछु।
हजुर।
उनको फुपूको छोरोहरूले त्यो प्लटिङ गरेर बेचबिखन गरेर त पनि टुक्रा टुक्रा भइसक्यो होला। म पनि 5, 7, 10 वर्ष भयो अब म गाउँ गएको छैन होइन।
ए हजुर। अँ।
त्यो बेलामा परोपकार गरेको, उद्धार गरिदिएको उहाँको बहिनीले हो कि दिदीले हो, त्यति बेला उहाँले त्यति पैसा
तर अहिले त उहाँको उद्धार चाहिँ कसले गरिदियोस् भन्ने भएको छ नि त होइन र पवन मैनालीको?
पवन मैनालीको मलाई थाहा अहिले नाजुक छ, पोहोर परार पनि परार भयो हाम्रो कलाकार सङ्घको इलेक्सनमा गएको थियो पवन भाइ, मैले पनि माया गरेँ होइन।
आर्थिक अवस्था हेर्नुहोस् अहिले त नाजुक छ नि। कलाकार सङ्घले चाहिँ किन सहयोग पनि गर्न सकेन? हजुर।
अब कलाकार सङ्घले चाहिँ यही म भन्छु कि म घोर भर्सना गर्छु के भने कलाकार सङ्घले कुनै पनि कलाकारले खेल्दा खेल्दै सुटिङ गर्दा गर्दै कसैलाई घाउचोट लाग्यो भने औषधि उपचार, कोही मरो एक्सपायर डेट हो भने त्यसको बिमा इन्सुरेन्स हुनुपर्ने।
हो, इन्सुरेन्स। हजुर। हो।
अब सरकारले कति दिएको छ के छ त्यो हामीलाई थाहा चाहिँ हुँदैन, हामी साना मान्छे ठुलो कुरा गर्न नै हुन्न।
हो। हजुर।
यो कुराहरूलाई त मैले त घोर पटक पटक यो कुरा उठाएको छु। इन्सुरेन्स हुनुपर्छ कलाकारको। त्यसपछि यो हाम्रो फिल्मको पनि सिरियलको पनि क्याटेगोरी हुनुपर्छ, कलाकारको पनि स्तर हुनुपर्छ, कुन कुन स्तरको कलाकार हो भनेर यो अनुगमन टोलीले अनुगमन गर्नुपर्ने, उनीहरूले तलब भत्ता मात्रै खान्छन्, कहिले हेरेर कहिले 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 अनुगमन टोली
तर हिजो त थाहा छैन, पत्ता छैन, हेर्नुहोस् त, एउटा कलाकारले अर्को कलाकारलाई सहयोग गर्ने भावनै छैन क्या अहिले हेर्नु।
सहयोग गर्ने के खुट्टा तान्छ। मलाई
होइन, पैसा कमाएपछि त मन पनि ठुलो हुनुपर्ने नि होइन, पैसा कमाउनेहरूले पनि त्यो गरिरहेको हुँदैन के, गरिबहरूले चाहिँ दिइरहेको हुन्छन् बरु।
यो कलाकारले कलाकारमालाई के भने ठुलो व्हेल माछाले सानो माछा खाएको जस्तो नयाँ कलाकारलाई बेचिदिन्छन्, फिल्म बनाउँछु भनेर पैसा खाइदिन्छन्, सिरियलमा बोलाएर खेलाउँछु भन्छन्, पठाउ भाडा पनि दिँदैनन्।
हो, खाइदिन्छन्।
हिजो अस्ति मलाई यहाँ चाहिँ के अरे त मेरो भाषा सुटिङ हो भने मलाई खेल्न आउनु पऱ्यो भिलेनमा भनेर बोलाए।
ए बोलाउनु भयो। ए हजुर।
अनि ठिक्क मैले लुगा सुगा झोलामा हालेँ, त पनि तयारी भएँ। मेरो मोटरसाइकल थियो, मोटरसाइकल हुँदाखेरि त मलाई 500 पेट्रोल आफू हाल्थेँ, 500 चिया आफै खान्थेँ, अहिले 1000 डेली खर्च हुन्थ्यो, मलाई आपत थिएन।
हो। हजुर।
मेरो मोटरसाइकल बिग्रेको कारणले गर्दा तिमीहरूको सुटिङ टोलीको गाडी होला, मलाई लिन आऊ त म जान्छु, म तयारी छु। पेस्टल सेस्टल पनि हालेँ, मेरो अब भिलेनको गहना हालेँ, सबै कुरो लिएर आउनु, कालो ड्रेस छ कि छैन भने मलाई सबै कुरो छ बाबु, सबै ड्रेस र कलाकार भएपछि कलाकार हुनुपर्छ भने। अनि के छ आउने जाने अब सुविधा मसँग छैन, तिम्रो गाडी होला भने होइन बसमा आउनु भने कहाँ आउनु भने कलङ्की पेट्रोल पम्पमा आउनु, बसमा आउनु, त्यहाँबाट तिन पाङ्रा चढेर आउनु भने।
ए अँ।
अनि त्यो यसो खर्च बर्च केही व्यवस्था छ कि छैन, मैले त बाध्य भएर सोध्नु पऱ्यो, बस भाडा दिनु पऱ्यो, त्यहाँबाट मैले ट्याक्सी लिएर जानु पऱ्यो होइन भन्दाखेरि होइन छ खर्च बर्च भन्दा कति हो के हो भन्दाखेरि तपाईँलाई बस भाडा पाउनुहुन्छ भने।
ए अँ।
अनि धन्यवाद बाबु, तँलाई मुरी मुरी धन्यवाद।
ए भनेपछि बस भाडाले चाहिँ कलाकारलाई यसरी बोलाइँदो रहेछ खेल्नको लागि होइन?
बस भाडा दिएर अझ ऊ त्यहाँ गएको छ पैसा पनि लिनु चलन छ नयाँ कलाकारसँग खेलाइदिए बापतमा मैले पनि तिरेँ, पहिले पहिले त मैले पनि तिरेँ, दिनको 3000 तिर्थेँ म एउटा सुटको, त्यसपछि 2000 तिरेँ, त्यसपछि 1500 तिरेँ, त्यसपछि 1000 तिरेँ, त्यहाँबाट 500 तिरेँ।
ए ए लिनु न हजुरले। अँ। ए तपाईँले पनि तिर्नुभयो है पहिला, आफू देखिनुको लागि भए पनि होइन?
आफू देखिनु पऱ्यो, सिक्नु पऱ्यो, ड्राइभर बन्न त खलासी हुनु पऱ्यो होइन।
हजुर।
त्यो कारण मैले पनि तिरेँ। त्यसै गरी म सिक्दै गएँ, गर्दै गएँ। अनि आजकल चाहिँ मलाई अब घरमा पनि गाली गर्न लाग्यो। म घरमा श्रीमतीलाई भन्छु मलाई पेटलाई खर्च देऊ न, अब सुटिङमा बोलाएको छ भनेर। मैले 1 घन्टा लुगा धोएको म 1000 दिन्छु, तिमी चाहिँ बाह्र दिनभरि नाचेर आउँछौ, घरकै पैसा लगाएर 500 पेट्रोलमा 500 चियापानमा खर्च गरेर आउँछौ, यो के कलाकार चाहिँ गरे भनेर गाली खाइन्छ होइन।
ए ए परिवारले यस्तो भन्नुहुन्छ तपाईँलाई है?
भन्छन् छोराछोरीले गाली गर्छन्, भिड पहरामा लान्छन्, तिमीलाई सुटिङ गर्नलाई उकालो ओह्रालो बाउको गेडी खुस्केला लडेर मरला भन्छन्, गाली गर्छन्। तर के हुन्छ भने यो क्यामेराले खोपडा हानिसकेपछि त्यो घर बस्न बाँच्न सकिने नसा पैसाको पैसा आए पनि नआए पनि जान्छ।
किनकि नसा बसिसक्यो होइन, किनकि भूत चढिसकेको छ, यही फिल आए पनि नआए पनि खालि नाम चाहिँ चिनिनु पर्यो भन्ने त्यति त हो हजुरहरूको विचार होइन?
हजुर, अब हामीलाई त के भनेदेखि दामभन्दा पनि नाम होस्, एउटा कीर्ति होस्। हाम्रो बाबुबाजेले खेलाएको थियो भनेर छोरा नाति नातिलाई हेर्नु, देशले एउटा सम्मान दिन्छ। अस्ति सुनिल थापा मर्दाखेरि कस्तो सम्मान पाए, त्यस्तै हामीले पनि एउटा देशको चाहिँ हामी गहना हौँ, देशका सम्पत्ति हौँ भन्ने त्यही आशा छ।
हजुर।
एउटा कात्रोको माथि एउटा झन्डासम्म ओढ्न पाउँछौँ कि भन्ने आशा छ।
होइन, हजुरले आउनु भएको छ नि यो टोपी, यो टोपी चाहिँ कसले दिनुभएको के हो कसो हो केही बुझ्न सकेन।
हजुर,
आजभोलि यही क्याप टोपी देख्छौँ हामीले होइन?
हिजो अस्ति म छत्र टुप्पी लगाएर आउँथेँ होइन।
अँ
अहिले चाहिँ यो चाहिँ हाम्रो उहाँबाट आउनुभएको हो, इन्डियाबाट हाम्रो महागुरु, अहिले भगवान् भन्ने पनि भन्दा रहेछन् उहाँलाई होइन, भगवान् पनि भन्दा रहेछ।
ए अँ ए अँ।
ए अब मैले भनेपछि यो पनि लगाएँ भनेपछि म
तपाईँ सधैँको लागि चाहिँ ऊ हुनुभयो क्या हो?
हिन्दू युवा सङ्घको म मेम्बर हो।
अँ। आजीवन सदस्य लिनुभयो?
हजुर। अनि त्यसपछि मैले चाहिँ के अरे ऊ के अरे तपाईँको के भन्छ भने संसारमा भएका जीवहरू प्राणीहरूको होइन एउटा चाहिँ के अरे हामीले मानव सेवा समिति भन्ने एउटा धर्मको हामी दर्ता गरेका छौँ।
ए ए
त्यसको म मेम्बर छु, उपाध्यक्ष छु।
ए आश्रम पनि हो यो?
आश्रम पनि छ हाम्रो, होइन, त्यो देवघाटमा छ, हामीले बनाएका छौँ।
ए हजुर। ए हजुर।
अनि त्यसमा चाहिँ आबद्ध भएकै अहिले युवा सङ्घले चाहिँ मलाई यो भोलिन्टियर ऊ दिएको छ। यो चाहिँ के भने यो हाम्रा नेताहरूले होली वाइन खाएर हाम्रो नेपाली धर्म पशुपति मठ मन्दिर बन्द गर्ने र क्रिस्चियनको र मस्जिदको मुसलमानको पैसा धर्म मान्ने गरेर हामीले चाहिँ हाम्रो अनिल बाबा शिवसेना मैले चाहिँ 6 महिना हामीले बत्ती बाल्यौँ।
धर्म धर्म मान्ने। हजुर।
कोरोनाको बेला लकडाउनको बेला यो अस्पताल खोल्नुपर्छ मन्दिर मठ मन्दिर भनेर घोर भर्सना गऱ्यौँ। हामी मन्त्रालयसम्म गयौँ, कसैले सुनवाई गरेन। अनि त्यस कारणले गर्दाखेरि अब यो हाम्रो देशमा राजा अभिभावक नभएको एउटा चाहिँ ऊ भयो।
हजुर, राजावादी हो क्या? अनि राजा आउनुपर्छ भन्ने पर्नुहुन्छ तपाईँ?
होइन, राजावादी हामीले राजा आउनुपर्छ र हाम्रो चाहिँ यो के भन्छ हिन्दू धर्म धर्मनिरपेक्ष हुनुपर्छ र राजा भनेको एउटा गार्जियन हो हुनुपर्छ।
हुनु पर्यो हो।
राजाले शासन गर्ने होइन। राजा भनेको राजा भएको देशमा सबैजना तर्सिन्छन्, तरङ्ग गर्छन्, डराउँछन्। नेताहरूले पनि जे पाए त्यही गर्न पाउँदैन, उनीहरूको हामी माथि पनि राजा छन् भनेर यिनीहरूले अहिले गएका नेताहरूले होली वाइन खाएर चाहिँ हाम्रो मठ मन्दिरहरू बन्द गरेर क्रिस्चियनको मुसलमानको मस्जिदहरू खोलेर यो गरेका हुनाले यिनीहरूलाई सबक सिकाउनलाई अहिले हाम्रो नयाँ सरकारले र हामीले चाहिँ यो यिनीहरूलाई चाहिँ के अरे जगतगुरु शङ्कराचार्य शारदा मठमा हामीले निम्तो गरेर उहाँलाई पटक पटक बोलाउँदाखेरि पनि उहाँले अहिलेसम्म आउन सक्नु भएको छैन।
ए
यो हाम्रो पशुपतिनाथको देनले, यो हाम्रो चाहिँ हिन्दू सम्प्रदायको धर्मले उहाँलाई बोलाएर यी होली वाइन खाएर हाम्रो मठ मन्दिर हिन्दू धर्म, गौतम बुद्धको धर्म, गौतम बुद्ध जन्मिया देश होइन, यो बन्द गराएर यो सबक सिकाउनलाई हाम्रो नयाँ सरकारले हामी चाहिँ के अरे हिन्दू युवा सङ्घले र सर्वमानव सेवाले निम्तो गरेर उहाँ आउनु भएको छ। त्यसको भोलिन्टियर म गरिरहेको छु। यो टोपीको अर्थ यही हो।
ए उसो भए यति बेला चाहिँ तपाईँले भन्नुभएको थियो नि अघि भर्खर चाहिँ हामीलाई यस्तो गाह्रो छ घरमा चाहिँ कलाकार बन्न गएको व्यक्ति चाहिँ आफै खर्च गरेर हेर्नुपर्ने, कलाकार बन्नुपर्ने, आफूले कमाउने ठाउँमा चाहिँ परिवारले तपाईँलाई हेर्नुपर्ने अवस्था देखियो।
हजुर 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 हजुर।
तर हिजो चाहिँ यति चर्चित व्यक्ति भिलेन होइन पवन मैनाली हिजो रुँदै आउनुभयो मिडियामा, त्यो रोदन देख्दा तपाईँको आँखाबाट आँसु झरेन सर?
त्यो रोदन देख्दाखेरि मैले त अहिले हेरे पनि छैन, भाइहरूले बोलाउनु भयो, यसो यसो विषय आएको छ, तपाईँ नजिकै हुनुहुन्छ र तपाईँको गाउँले, तपाईँको साथी, तपाईँको भाइ भतिजा भनेर होइन।
हजुर।
प्रकाश सुवेदीज्यूलाई चिन्नुहुन्छ। प्रकाश सुवेदीजीको रजत पदकमा मैले पहिले खेलेको थिएँ। हाम्रो चाहिँ उहाँ सुटिङ हुन्थ्यो। उहाँलाई चाहिँ के अरे मैले उहाँलाई मेरो अग्रज गुरु कलाकार बन्दाखेरिको उहाँले धेरै सिकाउनु भएको थियो। र अहिले मेरो गाउँकोबाट यसो कसै ल्याएर पनि
होइन, प्रकाश सुवेदीले त विवादमा पार्छ नै त धेरैलाई, आज पनि विवादमा पारे, हिजो पनि विवादमा पारे होइन, किन यस्तो गर्छन् प्रकाश सुवेदी?
हो।
सुध्रिन चाहन्नन् उनी?
अब त्यही म पटक पटक भन्दछु, यो पत्रकारहरूले तिललाई पहाड नबनाओ, यो पत्रकारहरूको पनि भविष्य छ। जस्तै चाहिँ कहिले चाहिँ के अरे हाम्रो चाहिँ ऊ हाम्रो नेता के अरे चाहिँ के ऊ के छैनन्, पहिलेको पत्रकार होइन, अहिले झन्झटमा मुद्दामा मिसिएका छैनन्। बालेन सरकारको पार्टीमा हाम्रो घन्टी घन्टी घन्टीको नेता होइन, उहाँले राम्रो काम गर्दै जानुभएको थियो, जनताको नजरमा उहाँ राम्रो हुनुभएको थियो।
हजुर।
र अहिले उहाँ चाहिँ के अरे मन्त्री हुने के अरे उहाँको पार्टीले जित्यो, उहाँ मन्त्री हुनुपर्ने। उहाँलाई यस्तै पत्रकारहरूले झन्झटमा फसाएर तिललाई पहाड बनाएर राम्रो कुरालाई नराम्रो गराएर उहाँलाई फसाएको कारणले गर्दाखेरि उहाँ अहिले चाहिँ आफ्नो पार्टीमा चाहिँ के अरे यत्रो जनताले बहुमत दिँदा पनि उहाँ चाहिँ के अरे आफ्नो पार्टीको चाहिँ के अरे सभापति भएर उहाँले गर्नु पाउनु भएन। अनि यो यही हो। त्यसै कारण तपाईँहरूलाई भाइहरूलाई म पटक पटक गाली गर्छु, पत्रकार भनेको देशको सम्पत्ति हो। हामी कलाकार जस्तै राम्रो कुरा गर, राम्रो सन्देशमूलक भिडियो खिच, त्यसलाई पहाड नबनाऊ भन्छु।
हस्,
प्रकाश सुवेदीजीलाई चाहिँ के अरे जस्तो अब हेर्नुहोस्, यो हाम्रो के अरे चाहिँ अस्ति चुनाव लड्ने पत्रकारको अरे धमला, ऋषि धमलाजी, उहाँ पनि यसै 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 उम्रिँदा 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 धेरै बोल्दा बोल्दै बोल्दा बोल्दै उहाँ जे पनि उहाँले एउटा केटीको आरोप लाग्यो होइन, त्यहाँबाट उहाँ खतम हुनुभयो।
ऋषि धमला।
त्यसपछि चुनाव लड्नुभयो, उहाँको पत्ता साफ भयो होइन। अब यस्तै कारणले कुनै पनि कुरो अति गर्नु हुँदैन।
हस्, समरित संवाद हजुर धन्यवाद सर।
ल मेरो पनि धन्यवाद मुरी मुरी। तर म चाहिँ के भन्दछु भने मैले जे देखेँ त्यही बोलेँ।
हजुर।
हाम्रो कोही पवन मैनाली भाइ सडक छाप हुने अवस्था पुगेपछि उनको दिलले मद्दत गरेको हुन्। त्यो बेलामा हामी पुरा गाउँलाई थाहा छ, यो घर घरमा हामीले इस्यु गरेर कथा पनि गरेका थियौँ।
हजुर।
नाता गोता भनेको धनी हुनुपर्दो रहेछ, राम्रो हुनुपर्छ, यसो दुःख परेको बेला काम लागेको थियो भनेर यो कुरा चर्चाको विषय भएको थियो। आज यो कुरा सुन्न पाउँदाखेरि पवन मैनाली भाइलाई त म पनि के अरे सहयोग गर्छु, जे पनि गर्छु, बरु एक दुई महिना 4-6 महिना पाल्नु पऱ्यो भने म तयार छु, एकदम तयार छु।
ए तपाईँ पाल्न तयार हुनुहुन्छ होइन?
मेरो भाइ हो, मेरो काखामा के अरे जन्मेको, उसलाई रगत दिनु पर्ने म दिन्छु, जे दिनु पर्ने म दिन्छु होइन।
दुई चार पैसा पनि दिन तयार हुनुहुन्छ पवन मैनालीको लागि?
मलाई त्यति मेरो काखा हुर्कायो त्यति माया छ। तर यो दिललाई दिदी बहिनीलाई लगाएको आक्षेप मलाई राम्रो लागेन। हेर्नु,
ए पवन मैनालीले लगाएको आक्षेप चाहिँ राम्रो होइन।
प्रकाश सुवेदीजीले यो तिललाई तिर बनाउनु भएको छ, पहाड बनाउनु भएको छ, यो राम्रो विषय वस्तु होइन। पत्रकारले पनि जानेर बुझेर हेरेर एक दुईवटालाई सोधेर चाहिँ उ गर्नुपर्छ।
हस्, धन्यवाद सर।
यो न्यायचित भएन।
हस्, धन्यवाद।